के तपाईँको पेट फुलिरहेछ र तपाईँलाई केही खाना रुचि नै छैन किनभने तपाईँको पेट दुखिरहेको जस्तो अनुभव भइरहेछ? यदि भइरहेछ भने यो भिडियो तपाईँलाई चाहिँ हो। आज हामीलाई एउटा साथीले टिकटकमा प्रश्न सोध्नु भएको छ, सर ग्यासले के के समस्या ल्याउन सक्छ भनेर। यसको कारणले गर्दाखेरि आज यो भिडियोमा ग्यास्ट्राइटिस भनेको के हो, यसले के के लक्षण ल्याउँछ, यो के के कारणले गर्दा हुनसक्छ र यसलाई कसरी हामीले ठिक पार्छौँ त्यो बारे कुरा गर्न जाँदैछौँ। हाम्रो साथीले जुन प्रश्न सोध्नु भएको छ यसको उत्तर मैले चाहिँ भिडियोको एन्डतिर दिन्छु, त्यसको कारणले गर्दा चाहिँ यो भिडियो लास्टसम्म चाहिँ हेरिदिनु होला। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ग्यास्ट्राइटिस भनेको हाम्रो पेटको भित्री लाइनिङ, जुन यो खाना खाइसकेपछि हाम्रो जुन पेटमा जान्छ त्यहाँको भित्री लाइनिङमा चाहिँ इरिटेसन अथवा इन्फ्लेमेसन भयो भने चाहिँ त्यसको कारणले गर्दा ग्यास्ट्राइटिस चाहिँ हुने गर्दछ। यो सबै मान्छेमा चाहिँ एउटै तरिकाले चाहिँ लक्षण ल्याउँदैन। कोही कोहीमा चाहिँ एक्कासी आउँछ, एक्कासी गाह्रो हुन्छ र पछि आफै निको भएर जान्छ। यसलाई चाहिँ हामीले अक्युट ग्यास्ट्राइटिस भन्ने भन्ने गर्दछौँ। र कोही कोही मान्छेमा चाहिँ बिस्तारै आउँछ र महिनौ या वर्षौँसम्म बसिरहेको छ, यसलाई चाहिँ हामीले क्रोनिक ग्यास्ट्राइटिस भन्ने भन्ने गर्दछौँ। यो ग्यास्ट्राइटिस एउटा एकदमै कमन कन्डिसन हो। यो चाहिँ संसारभरिको धेरै मान्छेमा चाहिँ यो समस्या हुने गर्दछ, जसको कारणले गर्दा विभिन्न हस्पिटलमा जाने, विभिन्न डक्टर्सहरूलाई देखाइराख्ने, विभिन्न टेस्ट गरिराख्ने, औषधि खाएको खाइ खाएको खाइ गरिराख्ने, यी जस्तो प्रब्लमहरू चाहिँ क्रिएट हुन थाल्छ। यदि लामो समयदेखि ग्यास्ट्राइटिस भइरहेछ भने त्यहाँ केही न केही समस्या छ भने तुरुन्तै एकचोटि इभ्यालुएसन या जाँच गरेको चाहिँ एकदमै राम्रो हो। अब यो के के कारणले गर्दा हुनसक्छ भनेर भन्दाखेरि नम्बर 1मा एच पाइलोरी इन्फेक्सन। यो एउटा कीटाणु हो जुन हाम्रो चाहिँ पेटभित्र बस्ने गर्दछ। यो विश्वभरको झन्डै 50%मा यो कीटाणु चाहिँ हुने गर्दछ पेटमा र यसले चाहिँ एउटा केमिकल निकाल्छ, एउटा युरिएज भन्ने केमिकल निकाल्छ, जसले चाहिँ युरियालाई एमोनियामा चेन्ज गरिदिन्छ र यो एमोनिया आइसकेपछि हाम्रो पेटको जुन एसिड छ त्यसले चाहिँ त्यो किरालाई अब मार्न सक्दैन, किन त्यो एमोनियाको एउटा ब्यारियर जस्तो हुन्छ र त्यसको कारणले गर्दा यो एच पाइलोरी अब बढ्दै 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 जान्छ, रेप्लिकेट हुँदै हुँदै गएपछि त्यो पेटको भित्री लाइनिङले चाहिँ खाँदै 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 त्यहाँ ग्यास्ट्राइटिस गराउन चाहिँ सक्छ। नम्बर 2मा यदि कसैले चाहिँ दुखाइको औषधि खाइरहेछ अथवा NSAIDs, यसले मृगौलामा पनि एफेक्ट गर्छ, त्यस्तै गरी यसले चाहिँ पेटमा पनि एफेक्ट गर्न चाहिँ सक्छ। यसमा के के पर्छ भन्दाखेरि चाहिँ एस्प्रिन, जसलाई चाहिँ हामीले इकोस्प्रिन पनि भन्छौँ। कतिपय मुटु कमजोर हुने मान्छेहरूमा जसको हार्ट एट्याक आउँछ उहाँलाई यो औषधि आउँछ। अर्को दुखाइको औषधि जस्तै इबुप्रोफिन, न्याप्रोक्सिन लगायत अरू अरू औषधिले चाहिँ यो समस्या ल्याइदिन सक्छ। यो औषधिले चाहिँ हाम्रो पेटभित्र जुन एउटा चाहिँ रियाल जस्तो लाइनिङ हुन्छ यसलाई चाहिँ बिस्तारै सिध्याउँदै सिध्याउँदै जान्छ, ताकि त्यसपछि त्यो एसिडले चाहिँ अब यो जुन प्रोटेक्टिभ रियालको लेयर सिधिँदै गएपछि त्यो एसिडले चाहिँ पेटको सेल्सहरूलाई चाहिँ एट्याक गर्दै त्यहाँ ग्यास्ट्राइटिस हुँदै अल्सरेसनहरू हुन चाहिँ थाल्छ। नम्बर 3मा यदि कसैले चाहिँ लामो समयदेखि चाहिँ रक्सी सेवन गरिरहेछ भने उहाँको पनि पेटमा चाहिँ इरिटेसन बेसी भएर ग्यास्ट्राइटिस हुने गर्दछ। नम्बर 4मा यदि कसैले चाहिँ धुम्रपान गर्नुहुन्छ, धुम्रपान धेरै लामो समयदेखि गरिराख्नु भएको छ भने पेटलाई जुन रगत सप्लाई गर्ने नसा साँघुरो हुँदै हुँदै जान्छ र यो जुन प्रोटेक्टिभ ब्यारियर, जुन त्यो रियालको प्रोटेक्टिभ ब्यारियर यो बिस्तारै सिधिँदै सिधिँदै जान्छ र इरिटेसन भएर ग्यास्ट्राइटिसहरू हुने गर्दछ। अर्को भनेको चाहिँ अटो इम्युन कन्डिसन, जसमा चाहिँ हाम्रो आफ्नै शरीरको प्रतिरोधात्मक क्षमताले हाम्रो शरीरलाई चाहिँ एट्याक गर्नु हो र त्यो प्रतिरोधात्मक क्षमताले चाहिँ हाम्रो पेटको लाइनिङको जुन सेल्सहरू छ त्यहाँ एट्याक गरिसकेपछि त्यसपछि ग्यास्ट्राइटिस हुन चाहिँ सक्छ। त्यसपछि लास्टमा यदि कसैलाई चाहिँ स्ट्रेस बेसी भइरहेछ अथवा कसैको एउटा ठुलो चोटपटक लगाएर अपरेसन गरेर चाहिँ हस्पिटलमा बसिरहेछ भने उहाँहरूको पेटमा पनि ग्यास्ट्राइटिस हुन चाहिँ सक्छ। अब ग्यास्ट्राइटिस भइसकेपछि के के लक्षण आउँछ भन्दाखेरि पेट एकदमै दुखिरहेको जस्तो चाहिँ हुने गर्दछ। यो माथिल्लो पेट एकदमै दुखिरहेको जस्तो अनुभव हुन्छ। नम्बर 2मा चाहिँ पेट फुल्दै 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 गइरहेको जस्तो अनुभव हुन्छ र अलिकति मात्र खायो कि पेट टम्म भरे जस्तो अनि भोकै नलागेको जस्तो हुन्छ। खानाको रुचि पनि बिस्तारै घट्दै घट्दै जान्छ। कतिपय मान्छेलाई चाहिँ वाक वाक आउने, बान्ता आउने यी जस्तो लक्षण पनि आउन सक्छ र यो सँगै कहिलेकाहीँ भमिटमा अलिअलि रगत गएको जस्तो हुने, दिशामा अलिअलि रगत गएको जस्तो चाहिँ त्यो पनि हुन चाहिँ सक्छ। र लामो समयसम्म चाहिँ एकदमै थकान महसुस भइरहेको, यो पनि ग्यास्ट्राइटिस लामो समयदेखि भइरहेछ भने यसको कारणले गर्दा पनि यो लक्षण चाहिँ आउन चाहिँ सक्छ। अब ग्यास्ट्राइटिस भइसकेपछि हामीले कसरी टेस्ट गर्ने भन्ने भन्दाखेरि नम्बर 1मा हामीले चाहिँ एन्डोस्कोपी एउटा गर्नुपर्ने हुन्छ। एन्डोस्कोपी भनेको चाहिँ एउटा क्यामेरा, एउटा पाइपको एन्डमा एउटा जुन क्यामेरा हुन्छ त्यो मुखबाट छिराउँदै बिस्तारै पेटभित्र चाहिँ लगिदिन्छ। पेटभित्र गइसकेपछि त्यो क्यामेराले चाहिँ पेटको वरिपरि केही प्रब्लम छ कि छैन, कतै रातो रातो दागहरू छ कि छैन, कतै ब्लिडिङहरू भइरहेछ कि छैन, छ भने त्यहाँबाट सानो मासुको टुक्रा निकालेर चाहिँ हेर्न सकिन्छ। नम्बर 2मा कम्प्लिट ब्लड काउन्ट, जसको माध्यमबाट हाम्रो शरीरमा कतै इन्फेक्सन्सहरू छ कि छैन त्यो चाहिँ हेर्न सक्छौँ। कोही कोहीमा एन्डोस्कोपी गर्नु मिल्दैन, एकदमै बुढो मान्छेहरू अथवा जसलाई सासको या दमको रोग छ, कसैलाई यदि मुटुको रोग छ, उहाँहरूमा एन्डोस्कोपी गर्नु नमिल्ने पनि हुनसक्छ। र त्यति बेला चाहिँ यदि हामीले चाहिँ त्यो एच पाइलोरी भन्ने जीवाणु हेर्नु पर्यो भने एउटा युरिएज ब्रेथ टेस्ट भन्ने छ, जसको माध्यमबाट हाम्रो जसको सासको माध्यमबाट हामीले चाहिँ त्यो जीवाणु छ कि छैन थाहा पाउन सक्छौँ। अब हाम्रो साथीको प्रश्नको उत्तर दिँदाखेरि यो ग्यासको समस्याले के के प्रब्लम पार्न सक्छ भनेर भन्दाखेरि नम्बर 1मा एकदमै सिभियर एब्डोमिनल पेन, एकदमै सिभियर पेटको दुखाइ हुनसक्छ। नम्बर 2मा यसले चाहिँ ग्यास्ट्रो इन्टेस्टिनल हेमोरेज भनेको पेटमा ब्लिडिङ गराएर भमिटमा एकदमै धेरै रगतहरू छाड्ने, दिशामा पनि रगत एकदमै बेसी गएर दिशा एकदमै कालो गनाउने जेली जस्तो, त्यसको कारणले गर्दा रगतको मात्रा पनि घट्दै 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 जाने यी जस्तो समस्या ल्याइपर्न सक्छ। यदि कसैलाई लामो समयदेखि ग्यास्ट्राइटिस भइरहेछ भने त्यहाँतिर चाहिँ पेटको क्यान्सर पनि भइरहेछ कि छैन त्यो हेर्नुपर्ने चाहिँ हुन्छ। र यो ग्यास्ट्राइटिसलाई हामीले चाहिँ समयमा ठिक पारेनौँ भने यो ग्यास्ट्राइटिस बिस्तारै बढ्दै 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 अल्सरेसन भएर पेटभित्र प्वाल बनाएर त्यसपछि पेट एकदमै बेसी दुखेको अथवा हामीले चाहिँ यसलाई पेरिटोनाइटिस पनि भन्ने गर्दछौँ, यो जस्तो समस्या ल्याइपर्न सक्छ। र अर्को भनेको यसले चाहिँ रगतको मात्रालाई बिस्तारै घटाउँदै घटाउँदै जान्छ यदि यो अटो इम्युन कारणले गर्दा हो भने। अब हामीले कसरी यो ग्यासको समस्यालाई कसरी अब निर्मूल बनाउन सक्छौँ त, घरेलु उपायहरू के के छ भनेर भन्दाखेरि एक नम्बरमा हामीले चाहिँ अलिकति हेल्दी खानाहरू खानुपर्ने हुन्छ। यो चिल्लो पिरो अमिलोहरू बेसी खान थालेपछि ग्यास्ट्राइटिसको समस्या अलिकति बेसी हुन्छ, त्यसको कारणले गर्दा हेल्दी अर्ग्यानिक खाना खानुहोला। नम्बर 2मा रक्सी सेवन तपाईँले यदि धेरै गरिराख्नु भएको छ भने यसले ग्यास्ट्राइटिस एकदमै गराउँछ, तपाईँले रक्सीको मात्रा पनि घटाइदिनु होला। त्यस्तै गरी तपाईँले यदि धुम्रपान बेसी गरिराख्नु भएको छ भने धुम्रपानलाई पनि तपाईँले कम गराइदिनु भयो भने ग्यास्ट्राइटिस जुन हुन्छ त्यो कम हुँदै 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 जान्छ। र तपाईँले यदि लामो समयदेखि कुनै दुखाइको औषधि खाइराख्नु भएको छ भने तपाईँले यो जुन एनएसएआइड्स भन्ने औषधि छ तपाईँले आफ्नो डक्टरसँग कुरा गरेर यो औषधिलाई चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ। जुन औषधिले चाहिँ तपाईँले ग्यास्ट्राइटिस हुँदैन त्यो चाहिँ तपाईँले सेवन गर्नु चाहिँ सक्नुहुन्छ। अब यो कन्डिसनको ट्रिटमेन्ट गर्दाखेरि एकदमै कमनली जुन एच पाइलोरी इन्फेक्सनको कारणले गर्दा यो ग्यास्ट्राइटिस हुन्छ त्यहाँ चाहिँ तपाईँको डक्टरले तपाईँले चाहिँ तिनवटा औषधि दिन्छ, त्यसमध्ये दुईवटा चाहिँ एन्टिबायोटिक पर्छ, एउटा चाहिँ ग्यास्ट्राइटिसको औषधि पर्छ। यो चाहिँ 2 हप्तासम्म चाहिँ लम्बिन्छ र यो कम्प्लिट गरिसकेपछि तपाईँको चाहिँ ट्रिटमेन्ट भयो कि भएन हेर्नलाई तपाईँको फेरि रिइन्डोस्कोपी गर्नुपर्ने हुनसक्छ, अथवा तपाईँको सिम्टम्सहरू के के छ, तपाईँको लक्षणहरू घटेर गएको छ कि छैन त्योबाट पनि हामीले बुझ्न सक्छौँ कि यो कन्डिसन तपाईँको निको भयो कि भएन भनेर। तर यदि तपाईँको यो कन्डिसन होइन, तपाईँको एच पाइलोरी इन्फेक्सनले गर्दा भएको होइन र अरू अरू कारणले गर्दा ग्यास्ट्राइटिस भइरहेछ भने तपाईँले अलिकति लामो समयसम्म चाहिँ औषधि खाइराख्नु पर्ने चाहिँ हुनसक्छ, जस्तै एन्टासिड्सहरू, H2 blockers जस्तोमा चाहिँ ऱ्यानिटिडिन यिनीहरू पर्ने गर्दछ। त्यसपछि पिपिआईहरू जसमा चाहिँ ओमिप्राजोल, ऱ्याबिप्राजोल, एसोमेप्राजोल यिनीहरू पर्ने गर्दछ। र अर्को चाहिँ गट प्रोटेक्सन भनेको चाहिँ जुन त्यो पेटको भित्रको लाइनिङलाई प्रोटेक्ट गर्नलाई सक्रालफेटहरू भन्ने औषधिहरू छन्, यिनीहरू पनि तपाईँले खान सक्नुहुन्छ। सो आजको भिडियोमा यति नै। यदि कुनै प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला। यदि तपाईँले यो भिडियो मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।